सेवारो, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ माङसेबुङ न्युज टिभी र पछिल्लो समयमा अधिक चर्चामा रहेको आदिबासी रंगशाला तथा स्मृति प्रतिष्ठानका महासचिव, अग्रज सञ्चारकर्मी, सामाजिक अभियन्ता साथै राजनीतिकर्मी दिपेन बालासँग कुराकानी गर्न गइराखेका छौँ। माङसेबुङ न्युज टिभीमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी समग्र रूपमा आदिबासी रंगशालाको पेरिफेरीमा कुरा गर्नेछौँ। यसै सन्दर्भमा सबैभन्दा पहिले यो आदिबासी रंगशालाको कन्सेप्ट कसरी सुरुवात भयो त्यो भनिदिनुहोस् न।
धन्यवाद माङसेबुङ न्युजलाई। खास गरिकन यो आदिबासी रङ्गशालाको यो कन्सेप्ट सुरुको चाहिँ सुरुमा त्यो स्थलमा चाहिँ हाम्रो जो चाहिँ हाम्रो संस्कार आदिवासी जनजातिहरू जो जो चाहिँ मृत्युपरान्त गाड्ने संस्कार थियो, जस्तै राई, लिम्बू, गुरुङ, तामाङ, मगर, त्यहाँका आदिवासी धिमाल सतारहरूको चाहिँ त्यो स्थलमा चाहिँ समाधि स्थल थियो। त्यो चाहिँ धेरै अगाडि रतुवामाई वृक्षारोपण क्षेत्र भित्र पर्थ्यो र त्यहाँ चाहिँ हामी हाम्रो समुदायले आफ्नो अन्तिम समाधिस्थल त्यहाँ गर्ने गरिन्थ्यो। त्यो क्रम चाहिँ विगत 50 वर्षभन्दा अगाडिदेखिको इतिहास त्यहाँ रहँदै आएको थियो र 2066 65-66 सालतिरको कुरा हो। 57 58 सालतिर त्यहाँनिर चाहिँ सशस्त्र प्रहरी बलको पाथिभरा गढ चाहिँ स्थापना भयो त्यो क्षेत्रमा र त्यो हाम्रो समाधि स्थललाई चाहिँ सशस्त्रको भोगाधिकार भित्र चाहिँ समावेश गराइयो र चाहिँ त्यतिखेर सशस्त्र जनयुद्धको समय थियो र त्यहाँनिर चाहिँ हाम्रो समाधिहरू समाधिस्थ गर्नकै रोक लगाएर अलिकति पूर्वपट्टि चाहिँ गर्ने हामी त्यहाँ गर्न हामी बाध्य भयौँ र त्यो स्थलमा चाहिँ हाम्रो साबिक चिहानहरू मात्रै थियो। त्यो हजुर
त्यो पूर्वपट्टि भन्नुभयो नि तपाईँले, त्यो सार्न बाध्य चाहिँ कसरी हुनुभयो?
होइन, अगाडिदेखि पनि त्यता त्यो क्षेत्रका जनताहरूले त्यहाँनिर चाहिँ समाधिस्थ त्यो क्षेत्रमा गर्थे, तर विशेष गरी कमल गाउँपालिका लखनपुर क्षेत्रको र दमक आसपासको चाहिँ समाधिस्थहरू त्यहाँ गर्ने गरिन्थ्यो र त्यो भइसकेपछि त्यहाँ रोक लगाएपछि हामी चाहिँ पूर्वपट्टि गऱ्यौँ। त्यहाँ चाहिँ अलरेडी चाहिँ चिहानहरू थिए।
जस्तै तपाईँले एउटा यो बिचमा रोक भन्ने प्रसङ्ग ल्याउनु भने यो कसले अथवा आधिकारिक संस्थाले अथवा नेपाल सरकारले कसले रोक लगाएको?
हजुर होइन, त्यो त त्यतिखेर सशस्त्र जनयुद्ध थियो, त्यति बेला विभिन्न सुरक्षाको कारण के के विविध कुराहरू चाहिँ गरेर चाहिँ त्यहाँनिर चाहिँ समाधिस्थ चाहिँ गर्नको लागि अब लिखित रूपमा चाहिँ घोषणा गरेरै होइन, तर पनि त्यहाँ सुरक्षाकर्मीहरूको चाहिँ सुरक्षागण बसिसकेपछि त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सुरक्षाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूले नगरिदिन, अलिकति पूर्वपट्टि अहिले चाहिँ गरिदिन हुनको लागि चाहिँ आग्रह गरेपछि हामीले त्यता चाहिँ गर्न थाल्यौँ। र त्यस पछाडि 64 65 65-66 सालतिरको कुरा हो, तत्कालीन एसपी गणेश थारू मगर आउनु भएको थियो र उहाँले चाहिँ त्यो समाधिस्थहरूलाई चाहिँ व्यवस्थित गर्ने र एक ठाउँमा राख्ने र त्यो स्थानमा खेल मैदान बनाउने र जो समाधिस्थ चिहानहरूको स्मृतिमा चाहिँ स्मृति पार्क बनाउने र त्यो चाहिँ त्यो भूभागमा करिब 32-33 बिघाको त्यहाँ क्षेत्रफल छ, त्यहाँ चाहिँ एउटा सुन्दर खेल मैदान बनाउने, रङ्गशाला बनाउने भन्ने कन्सेप्ट ल्याउनु भयो र त्यहाँका सरोकारवाला, त्यहाँका समाधिस्थ गरेका परिवारहरू, त्यहाँ गर्ने समुदायहरूका चाहिँ नेतृत्वकर्ताहरू, स्थानीय निकाय, प्रहरी प्रमुखहरू, त्यहाँ धेरै चरणको छलफल पछाडि चाहिँ त्यहाँनिर चाहिँ खेल मैदान बन्ने, रङ्गशाला बन्ने सहमति भयो। र त्यो सहमति पछाडि चाहिँ के हो भने त्यो आदिवासी जनजातिहरूको सम्मानमा त्यो बन्ने रङ्गशालाको नाम चाहिँ आदिवासी रङ्गशाला बन्ने र उहाँहरूको स्मृतिमा एउटा सुन्दर एउटा बगैँचा सहितको चाहिँ मनुमेन्ट बनाउने भन्ने सहमति सुरुमा त्यसरी भएको थियो।
जस्तै यो हामीले कुरा गरिराखेको आदिबासी रंगशाला सुरुमा दर्ता गर्ने प्रक्रिया, कमिटी गठन गर्ने प्रक्रिया कसरी गर्नुभएको थियो, यो सम्बन्धमा पनि केही जानकारी दिनुहोस् न।
पहिलो कुरा त त्यो धेरै लामो छलफल पछाडि, धेरै पल्टको सिटिङ पछाडि त्यो एउटा सहमति, जेन्टलम्यान एग्रिमेन्ट र त्यसलाई हामी लिखित चाहिँ सहमति पनि गरेका थियौँ। तत्कालीन त्यतिखेर जनप्रतिनिधिहरू थिएनन्, त्यतिखेर चाहिँ स्थानीय निकायहरू चाहिँ सचिवहरूले चलाउनुहुन्थ्यो, अधिकृतहरूले चलाउनुहुन्थ्यो र राजनीतिक दलका क्षेत्रीय जिल्ला स्तरका नेताहरू, यहाँ सामाजिक अगुवाहरू, त्यहाँका चाहिँ प्रत्यक्ष सडकवाला साथीहरू, जातीय संस्थाका अगुवाहरू र सशस्त्र प्रहरी बलको डिआइजी सहितको उपस्थितिमा चाहिँ त्यो चाहिँ सहमति बनेको थियो। त्यो सहमति बनिसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ एउटा चाहिँ निर्माण समिति, आदिवासी यसलाई निर्माण समिति भन्ने वा त्यसलाई चाहिँ एउटा संरक्षण समितिको रूपमा चाहिँ गठन गरियो। त्यो चाहिँ जातीय संस्थाको प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा गर्ने भयो र राजनीतिक दल चाहिँ सल्लाहकारको रूपमा बन्यो र त्यो चाहिँ दर्ता नगरिकन 1-2 वर्ष चलेको थियो। चाहिँ यसलाई चाहिँ एउटा संरक्षण समितिको रूपमा र त्यसलाई निर्माण समितिको रूपमा पनि यसलाई नाम दिएको थियो र त्यो गरेको थियो। र 2-3 वर्ष पछाडि चाहिँ हामीले आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठान भनेर विधिवत रूपमा हामीले सिडिओ कार्यालयमा दर्ता गरेर संस्थाको रूपमा हामी अगाडि बढाउँदै आयौँ।
जस्तै यो आदिवासी रंगशाला एउटा बोर्ड टक्रकै झुन्ड्याइएको छ, त्यसमा केही पनि बनाइएको छैन। यसको मतलब यो आदिवासी रंगशाला निर्माणमा ढिलो भइराखेको छ नि।
खास गरिकन त्यो सहमति भइसके पछाडि 66 सालमा सहमति भयो, 67 सालमा 1 करोड सरकारको तर्फबाट बजेट आएको थियो। त्यो बजेटले चाहिँ त्यो चिहानहरू भत्काउने र मनुमेन्टको स्तम्भ तयार गर्ने काम गर्यो र त्यो मैदान समाउने काम मात्रै गर्यो। र त्यसदेखि पछाडि चाहिँ 1.5 करोड छुटिएको थियो आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठानकै नाममा, आदिवासी रङ्गशालाकै नाममा छुटिएको थियो। नेपाल सरकारको रातो किताबमा चाहिँ 1.5 करोड छुटेको थियो। 1.5 करोडमा खेलकुद मन्त्रालय अन्तर्गत छुटेको हुनाले 50 करोड चाहिँ त्यो चाहिँ राष्ट्रिय खेलकुद चाहिँ कार्यक्रम गर्ने भनेर 50 करोड उतै 50 लाख चाहिँ उतै खेलकुदतिर मिसाइएर 1 करोडको चाहिँ यहाँ ठेक्का लागेको थियो, जसमा तपाईँले पनि देख्नुहुन्छ त्यहाँनिर घेराबारा केही तारहरू घेरिएको छ र त्यहाँ एउटा सानो प्यारापिट, एउटा मञ्च र प्यारापिट बनाउने भन्ने चाहिँ ठेक्का लागेको थियो।
हजुर,
तर सरकारको चाहिँ उचित नियमन र रेखदेख नभएको कारणले गर्दाखेरि ठेकदारले समयमा काम गर्न सकेन र ठेक्का प्रक्रिया रद्द भएर गएको हो।
भनेपछि बजेट चाहिँ कोल्याप्स भएर गयो भन्ने हो।
हजुर, होइन, बजेट चाहिँ ठेक्का प्रक्रिया लाग्यो, ठेक्काको केही कामहरू पनि सुरु भए तर ठेक्का चाहिँ पुरै काम भएन।
हजुर,
भनेपछि त्यो बजेट त अब चाहिँ अब रद्द भइसकेपछि त्यो कोल्याप्सै भएको हो। त्यसदेखि पछाडि पनि पैसा छुट्टिएको थियो तर ठेक्का लाग्न सकेन। नलागेकोपछि त्यो पैसा पनि त्यत्तिकै चाहिँ फ्रिज भएर गयो। मलाई लाग्छ फ्रिज भएर गयो त्यो पैसा, काम हुन सकेन।
जस्तै पछिल्लो समयमा आदिवासी यो रंगशाला चाहिँ कतै आदिवासी रंगशाला नबनाएर मदन भण्डारी रंगशाला बनाउने भन्ने कुरा छ नि, यसमा तपाईँको के छ?
यो खास गरिकन यो 72-73 आर्थिक वर्ष 72-73 को कुरा होला।
हजुर,
त्यहाँनिर चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको सरकार थियो, संयुक्त माओवादी र काङ्ग्रेसको संयुक्त सरकार थियो। र त्यतिखेर चाहिँ नीति तथा कार्यक्रम, बजेटको नीति तथा कार्यक्रम बन्दाखेरि तत्कालीन एमाले सदन अवरुद्ध गरेको थियो र त्यो पछाडि 2-3 दिन नीति तथा कार्यक्रम सरिसके पछाडि अर्को नीति तथा कार्यक्रम आउँदाखेरि चाहिँ यो रङ्गशालालाई मदन भण्डारी रङ्गशाला बनाउने भनेर त्यो आयो र त्यसमा 1 करोड पैसा छुटेर आयो। त्यो भइसकेपछि हामीले तत्कालै समितिको तर्फबाट हामीले थाहा पाइसकेपछि चाहिँ हामीले आफ्नो तर्फबाट प्रेस मिट गऱ्यौँ, हामीले प्रेस वक्तव्य जारी गऱ्यौँ र हाम्रो धारणाहरू सार्वजनिक गऱ्यौँ कि यो विशुद्ध आदिवासी रङ्गशाला नै हुनुपर्छ र यसमा राजनीतिकरण गरिनु हुँदैन, किनकि त्यहाँका त्यो चाहिँ भूगोल छ, त्यहाँका चाहिँ पुर्खौँदेखिको चाहिँ त्यो विरासत थियो आदिवासी जनजातिहरूको, त्यसको सम्मानार्थ त्यो रङ्गशालाको नाम चाहिँ आदिवासी रङ्गशाला भन्ने सहमति भएको हो। त्यसैले त्यसलाई तोडिनुहुन्न, कुनै पनि चाहिँ राजनीतिक शक्तिको चाहिँ दबाबमा त्यो गर्नुहुन्न भनेर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा ज्ञापन पत्र, हाम्रो चाहिँ वक्तव्यहरू जारी गऱ्यौँ र त्यो चाहिँ ठेक्का कार्यान्वयन हुन सकेन। त्यहाँदेखि अहिलेसम्म त्यसको सिलसिला जारी छ र चाहिँ सरकारले आदिवासी रङ्गशालाको नाममा बजेट छुटाउन मानेको छैन र अन्य नाममा छुटेको बजेटलाई हामीले कार्यान्वयन गर्न दिएका छैनौँ।
जस्तो कि यसै सन्दर्भमा हामीले कुरा गर्दै गर्दाखेरि आदिवासी रङ्गशाला यसरी नै ढिलो हुनुमा, जस्तै निर्माण नहुनुमा अथवा यो ढिला हुँदै गर्दाखेरि जस्तै समितिले भनेको आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठान छ, त्यो समिति र राजनैतिक पार्टीहरूको कतै चलखेल छ कि भन्ने आशंकाहरू उब्जिएको छ।
हजुर,
तपाईँ यो सन्दर्भमा के भन्नुहुन्छ?
अब चलखेल त त्यस्तो होइन, तर राजनीतिक दलले चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने जब पहिला चाहिँ चिहान त्यो क्लियर भयो, त्यो चिहान क्लियर भइसक्यो, त्यो देखिएको खुला जमिनमा चाहिँ आफू अनुकूलको आफ्नो राजनीतिक पार्टीलाई प्रत्यक्ष फाइदा पुग्ने खालको चाहिँ त्यहाँनिर प्रोग्रामहरू ल्याउन चाहिँ राजनीतिक दलहरू तल्लिनु भयो। त्यसकै एउटा उदाहरण हो मदन भण्डारी रङ्गशाला। हामीले चाहिँ भनेका थियौँ मदन भण्डारी चाहिँ नेपालको एउटा चाहिँ राम्रो राजनीतिक नेता हुनुहुन्थ्यो, उहाँलाई हामी सम्मान गर्छौँ। तर आदिवासी रङ्गशालाको विरासतसँग जोडिएको आदिवासी रङ्गशालामै उहाँको नाम किन जोड्यौँ भनेर हामीले चाहिँ राजनीतिक दलहरूसँग हामीले चाहिँ अनुरोध पनि गऱ्यौँ। हामीले पटक पटक सरकारको नेतृत्व गरिरहेको दलहरूसँग, विपक्ष दलहरूसँग हाम्रो धारणाहरू हामीले सार्वजनिक गरेका छौँ। उहाँलाई हामीले चाहिँ हाम्रो कुराहरू ज्ञापन पत्रमा मात्र उनीहरूलाई बुझाएका थियौँ र अहिले पनि त्यो काम जारी छ। यसो हेर्दाखेरि राजनीतिक दलले अलिकति चलखेल चाहिँ गरेको जस्तो देखिन्छ, तर त्यो हामी त्यो चलखेललाई सफल हुन दिने पक्षमा हामी छैनौँ।
जस्तै तपाईँहरूले है राजनीतिक पार्टीले चलखेल गरिराखेको छ भन्ने टिप्पणी त आएकै छ होइन, तपाईँले प्रेस मिट गरिराखेका छौँ भनिरहनु भएको छ होइन, त्यो के वक्तव्यहरू जारी गरिराखेका छौँ भनिरहनु भएको छ, त्यो प्रेस मिटहरू हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर, सकिन्छ।
त्यो
हामीसँग त्यसको ओसी कपीहरू हामीसँग छ। हामीसँग भएको हामी संस्था विधिवत रूपमा हामीले दर्ता गरेका छौँ। रातो किताबमा आदिवासी रङ्गशालाको नाममा बजेट छुटेको 2-3 वर्ष छुटेको हामीसँग प्रमाण छ। हामीसँग चाहिँ सहमति गरेको थियो, तर त्यो सहमति गरेको माइनोट चाहिँ तत्कालीन त्यतिखेर हाम्रो रङ्गशाला स्मृति प्रतिष्ठानको कार्यालय चाहिँ गढभित्रै थियो र हामीले त्यहाँ सबै डकुमेन्टहरू राखेका थियौँ। पछि यो विवाद बढिसकेपछि त्यहाँ विभिन्न त्यहाँ गण प्रमुखहरू परिवर्तन भए। पछि हामीलाई चाहिँ त्यहाँ त्यो डकुमेन्टहरू नभएको उहाँले जानकारी दिइराख्नु भएको छ।
जस्तै यसै सन्दर्भमा चाहिँ जस्तै तपाईँहरूले जो समिति हुनुहुन्छ तपाईँ समितिहरूले चाहिँ आदिवासीजन्य सङ्घ संस्थाहरूलाई गुहार गरेर अझै ठुलो व्यापक कार्यक्रम होइन, विरोध गर्ने कार्यक्रमहरू गर्नु पर्थ्यो भन्ने चाहिँ आदिवासीजन्य सङ्घ संस्थाहरूको चाहिँ अपेक्षा छ।
हजुर,
तपाईँले यो गरिरहनु भएको छैन।
होइन, हामीले गरेका छौँ। हामीले अब यसो गरेर नारा जुलुसै गर्ने काम चाहिँ गरिरहेको छैन, तर हामीले चाहिँ कूटनीतिक ढङ्गले यसको विरोधहरू गर्ने कामहरू गरिरहेका छौँ। हामीले जातीय संस्थाहरूसँग यो विषयमा पटक पटक हामीले छलफल गरेका छौँ, राजनीतिक दलहरूसँग पटक पटक हामीले छलफल गरेका छौँ। यो हाम्रो कुराहरू तपाईँले चाहिँ माथि सरकारसम्म पुर्याइदिनु पर्यो र चाहिँ सबै चाहिँ जातीय संस्थाहरूलाई चाहिँ एउटा तयारीको लागि यदि भोलि चाहिँ सरकारले दमन गर्ने नीति लियो भने हामी चाहिँ आन्दोलनको लागि चाहिँ तयार हुनुपर्छ र चाहिँ हाम्रो कुरा चाहिँ यो यसरी अहिलेसम्म हाम्रो गतिविधि अगाडि बढिरहेछ, अपडेट यसरी भइरहेछ भन्ने कुरा चाहिँ हामीले पटक पटक चाहिँ भेला गोष्ठी छलफल गरेर गरेका छौँ। तर चाहिँ त्यो विषयमा चाहिँ नारा जुलुसै गरेर सडक जाम गर्नेसम्म चाहिँ हामी पुगेका छैनौँ। तर आन्दोलन भन्नाले हामीले चाहिँ विज्ञप्तिबाजी गर्ने, हाम्रो धारणालाई सार्वजनिक गर्ने, त्यो विषयमा मुभमेन्टहरू गर्ने, चाहिँ अभिमुखी कार्यक्रमहरू गर्ने, जनतालाई सचेतना गराउने यो हो। यो है आदिवासी रङ्गशालाको पृष्ठभूमि यो कारणले आदिवासी रङ्गशाला हुनुपर्छ र अन्य नाम यो कारणले हुनु हुँदैन भन्ने कुरा जनचेतनाहरू फैलाउने कामहरू गरिरहेको छौँ। मलाई लाग्छ यो आन्दोलनको एउटा रूप यो पनि हो भन्ने लाग्छ मलाई।
एउटा रूप त पक्कै पनि हो, तर पनि सशक्त हुन सकेन भन्ने एउटा पक्ष। र अर्को चाहिँ जस्तै मुख्य रूपमा चाहिँ आदिवासी रङ्गशाला एकतिर मदन भण्डारी रङ्गशाला बन्ने र अर्कोतिर चाहिँ त्यहाँका आदिवासी, तपाईँले जो अघि भनिसक्नुभयो आदिवासीहरूको च्यानहरू भत्काइयो भनेको चाहिँ प्रत्यक्ष रूपमा सांस्कृतिक अतिक्रमण भयो आदिवासीहरूमाथि, यस्तो खालको टिप्पणी छ होइन।
हो,
यो सन्दर्भमा भोलि यदि यहाँका साँच्चीकै आदिवासीहरू उर्लियो भने जस्तै यो सन्दर्भमा, यो अनुरोध नगरेको सन्दर्भमा आदिवासीहरू, यहाँको आदिवासीहरू उठेर समितिमाथि खनियो भने तपाईँले कसरी जवाब दिनुहुन्छ?
अब समितिमाथि खनिनुपर्ने कारण चाहिँ म देख्दिनँ यहाँका आदिवासी जनता।
होइन, कारण चाहिँ कति मात्रै हो भने जस्तै तपाईँले प्रेस मिट गर्नुभयो, तल्लो निकायका जनतासम्म त पुगेन।
हजुर हजुर, होइन, हामीले पुगेका छौँ।
हजुर,
हामी जातीय संस्थाका प्रमुखहरूलाई बोलाएर यहाँका चिहान परिवारहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ।
जस्तै तपाईँ
अब चाहिँ यहाँका जातीय संस्थाको स्थानीय निकायका लिडरहरूसँग चाहिँ आदिवासी जनजाति महासङ्घसँग समन्वय गरेर हामीले चाहिँ भर्खरै मात्र विश्व आदिवासी जनजाति दिवस हामीले त्यहाँ मनायौँ। विगत 4-5 वर्षदेखि हामी त्यहाँनिर विश्व आदिवासी जनजाति दिवस आदिवासी रङ्गशालामै मनाउने कामहरू गरिरहेको छ। त्यो पनि एउटा चाहिँ मुभमेन्ट हो, किनकि चाहिँ झापाको त यो त पश्चिमी क्षेत्रमा पर्छ र पनि यो चाहिँ एउटा आन्दोलनकै रूपमा पनि यसलाई लैजाउँ भनेर हामीले चाहिँ विश्व आदिवासी दिवस चाहिँ हामीले प्रत्येक वर्ष यहाँ मनाउने गरेका छौँ र आदिवासी जनजाति महासङ्घले त्यसलाई समन्वय गरेको छ, जातीय संस्थाका अगुवाहरूले त्यसलाई समन्वय गरिरहनु भएको छ। त्यही कारणले हामीले रङ्गशाला चाहिँ हुनुपर्छ, रङ्गशाला बनाउनुपर्छ भन्ने कुरामा सरकारलाई हामीले लबिङ गरेका छौँ। बजेट छुट्याउ भनेर हामीले प्रदेश सरकार, केन्द्र सरकारलाई लबिङ गरेका छौँ। उहाँहरू पोजिटिभ हुनुहुन्न, बजेट छुट्याउनुहुन्न, त्यो हाम्रो दोष होइन नि त। अनि यदि अर्को मदन भण्डारीको रङ्गशालामा अतिक्रमण गरिन्छ भने त्यसको लागि पनि हामीले तयारीको रूपमा हामीले चाहिँ त्यसका चाहिँ छलफलहरू हामीले अगाडि बढाएका छौँ भने चाहिँ हामीलाई हामीमाथि समितिमाथि खनिनुपर्ने मलाई चाहिँ त्यस्तो कारण म चाहिँ देख्दिनँ।
तपाईँले एउटा प्रसङ्ग ल्याउनु भयो, विश्व आदिवासी जनजाति दिवस जो ठाउँमा अथवा आदिवासी रङ्गशालामा मनाइयो, त्यतिखेर मुख्यमन्त्रीले सिधै आएर बजेट यति दिने भन्नुभयो र लागिहाल्नुभयो।
हजुर।
त्यसपछिका अन्य राजनीतिक दलका, अन्य पार्टीका, अन्य जातिका नेताहरूले धेरै भाषणहरू गरे। यो सन्दर्भमा जस्तै त्यो बजेट चाहिँ आदिवासी रङ्गशालाको नाममा हो कि मदन भण्डारीको नाममा भन्ने स्पष्ट भएन भन्ने धेरै टिप्पणीहरू भए, यसमा स्पष्ट पारिदिनुहोस्, यो आदिवासीको नाममा हो कि मदन भण्डारीको नाममा हो?
हजुर, होइन, तपाईँहरूलाई स्पष्ट मैले भन्नै पर्ने हुन्छ, मुख्यमन्त्रीज्यू आदिवासी रङ्गशाला बनाउने कुरामा स्पष्ट हुनुहुन्न। उहाँ फेरि पनि कुनै न किसिमले मदन भण्डारी रङ्गशाला स्थापित गर्ने लाइनमा हुनुहुन्छ। उहाँहरूको सरकारको, केन्द्रीय सरकारदेखि अहिले प्रदेश सरकारको स्थितिलाई हेर्ने भने उहाँहरू त्यो लाइनमा हुनुहुन्छ। उहाँहरू आदिवासी रङ्गशालाको कन्सेप्टप्रति उहाँहरू पोजिटिभ हुनुहुन्न र उहाँको भाषण चाहिँ के रह्यो भने मदन भण्डारी रङ्गशाला पनि भन्नु भएन र आदिवासी रङ्गशाला पनि भन्नु भएन। उहाँले चाहिँ फोर्स चाहिँ के गर्नुभयो भने स्मृति प्रतिष्ठानको लागि चाहिँ 2 करोड दिन्छु भन्नुभयो।
रङ्गशालाको लागि होइन।
रङ्गशालाको होइन, स्मृति प्रतिष्ठान बनाउने, त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउने, त्यहाँ चाहिँ पार्क बनाउने, अत्याधुनिक पार्क बनाउने, त्यहाँ चाहिँ मोनुमेन्ट बनाउने, त्यो विषयमा चाहिँ म अहिले तत्काल चाहिँ छुट्याउँछु भन्नुभयो। त्यो विषयमा हाम्रो आपत्ति छ। जबसम्म आदिवासी रङ्गशालाको विषयमा सरकार स्पष्ट बन्दैन, हामी कुनै पनि बहानामा त्यस्ता बजेटहरू त्यहाँका हामी चाहिँ स्वीकार गर्ने पक्षमा प्रतिष्ठान छैन।
जस्तै तपाईँहरूले होइन यो बजेट कार्यान्वयन गर्नुहुन्छ कि हुन्न?
हजुर, होइन, हामीले गर्दैनौँ। म पनि त्यहाँनिर गएको थिएँ, मैले पनि मेरो पनि मन्तव्य राखेको थियो। मैले भनेको छु त्यतिखेर आदिवासी रङ्गशालाको नाम नजोडिकन आउने कुनै पनि बजेटको त्यहाँ मैले भनेको थिएँ एउटा कल पनि हामी गाड्न तयार छैनौँ। त्यसको मतलब के हो भने हामी त्यो खालको बजेटलाई स्वीकार्ने पक्षमा छैनौँ।
जस्तै यो सन्दर्भमा आदिवासी रङ्गशालाको सन्दर्भमा चाहिँ सशक्त आन्दोलनको अपेक्षा गरिराखेका छन् जनता। यतिखेर समितिले चाहिँ के हेरेर बसिराखेको छ भन्ने एक किसिमको त्यस्तो खालको कतै घुसपेस चलेको छ कि कतै चाहिँ समिति बिकेको छ कि भन्ने आशंका छ। यो कुरालाई चिरिदिनु पर्यो नि तपाईँहरूले।
यो अलिकति हामीप्रति व्यक्तिगत चाहिँ अलिकति चाहिँ मन नपराउने साथीहरू वा केही आदिवासी रङ्गशालाको चाहिँ प्रगति देख्न नचाहने साथीले यो चलाएको अफवाहमा मात्रै हो। यहाँ कुनै आर्थिक चलखेल केही भएको छैन। समिति आफ्नो काममा स्पष्ट छ र आदिवासी रङ्गशालै बन्ने भन्ने कुरामा स्पष्ट छ। र आन्दोलनको कुरा चाहिँ के हो भने आन्दोलन कतिखेर गर्ने, हामी
त्यो कहिले बन्ने भन्ने चाहिँ स्पष्ट छैन होइन त?
बन्ने त स्पष्ट, किन यो सरकार पोजिटिभ नभएपछि सरकारले आदिवासी रङ्गशालाको बारे बजेट छुट्याउँदैन। यो सरकार त स्थायी होइन नि त। भोलि चाहिँ अब 5 वर्ष पछाडि त यो सरकार परिवर्तन हुन्छ, 2-2.5 वर्ष त बितिसक्यो, यसको आयु त लगभग अब 2-2.5 वर्ष मात्रै हो।
2-2.5 वर्ष पछाडि त अर्को सरकार आउँछ, त्यो सरकारलाई हामी कन्भिन्स गरौँला। यो सरकार पोजिटिभ बन्न सकेन, अर्को सरकार आउँला। त्यतिसम्म त हामी यो चाहिँ यसलाई अतिक्रमण हुने पक्षमा त हामी दिने पक्षमा छैनौँ। र यदि हामीलाई जबरजस्ती ढङ्गले पेलेर पेलेर आउन चाहन्छ भने, सरकार दमन गर्न चाहन्छ भने, जबरजस्ती ढङ्गले लाद्न चाहन्छ भने त्यसको विरुद्धमा चाहिँ हामी सबै आम जनतालाई जो आदिवासी रङ्गशाला त्यहाँका चाहिँ न्यायको पक्षमा चाहिँ लड्ने साथीहरूलाई हामी आह्वान गर्छौँ र आन्दोलनको लागि पनि हामी तय गर्छौँ।
यो सम्भवतः यो आदिवासी रङ्गशाला बन्न असम्भव जस्तै देखिन्छ नि। यो तपाईँले बोल्नुभएको सन्दर्भमा जस्तै अहिले नेकपाको सरकार छ, उसले मदन भण्डारी भन्दैछ, भोलि नेपाली कङ्ग्रेसको होला, बीपी भन्ला अथवा के भन्ला, यो यसरी नै चलिरहने हो भने त यो रङ्गशाला त बन्दै नबन्ने भयो नि त, होइन र?
होइन, असम्भव। हजुर, अहिले राजनीतिक दलकै कुरा गर्ने हो भने चाहिँ काङ्ग्रेसले 2-2.5 वर्ष अगाडि यहाँ पूर्वाञ्चल स्तरीय चाहिँ आमसभा गरेको थियो त्यही रङ्गशालामा। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू आउनुभएको थियो, काङ्ग्रेसका चाहिँ शीर्षस्थ नेताहरू आउनुभएको थियो। उहाँले स्पष्ट भन्नुभएको छ यो आदिवासी रङ्गशालै हुनुपर्छ, हामी सरकारमा जाँदा पनि यसलाई राजेश रङ्गशाला। अन्य पार्टीहरूले पनि जस्तो समाजवादी पार्टी, अन्य पार्टी जति पार्टी छन् उहाँहरूले चाहिँ आदिवासी रङ्गशालाकै कुरामा उहाँहरू पोजिटिभ हुनुहुन्छ।
जस्तै तपाईँले भनिरहनु त नेपाली कङ्ग्रेसले एउटा राजनीति गर्ने मेसो मात्रै, अठ्याङ मात्रै थापेको हुनसक्छ नि।
तर मात्रै त्यो उहाँहरूको कुरा हो, तर उहाँले बोल्नु भएको छ कि यो आदिवासी रङ्गशाला हुनुपर्छ। प्रधानमन्त्री, काङ्ग्रेसको चाहिँ केन्द्रीय सभापति, यहाँका चाहिँ केन्द्रीय नेतृत्वहरू, जिल्ला नेतृत्वहरूले, यहाँका स्थानीय नेतृत्वहरूले सबैले चाहिँ यो आदिवासी रङ्गशाला नै बनिनुपर्छ, यो सहमति अनुसार भएको भन्ने कुरा उहाँहरूले चाहिँ राख्नुभएको छ। अब भोलि राजनीतिक बेइमान गर्नुहुन्छ नि त, आफूले भनेको कुरा पुर्याउनुहुन्न भने त भोलि जनताले उहाँको फेरि मूल्याङ्कन गर्छ नि त।
जस्तै आदिवासी रङ्गशाला अहिले बन्ने निश्चित त छैन, तर बन्न चाहिँ आदिवासी रङ्गशालै बन्ने हो भने त
बन्ने निश्चित छ, तर ढिलो हुनसक्छ।
ढिलो हुन सक्छ।
आदिवासी रङ्गशाला बन्छ। हामीले भनेका छौँ यदि सरकारले कुनै पनि दलको सरकार आउँदाखेरि यो प्रति पोजिटिभ भएन भने के आदिवासी जनजातिहरू चाहिँ सक्षम छैनन् त?
यदि ढिलो चाँडो केही गरी बन्यो भने
एउटा व्यक्तिले चाहिँ हामीले देखेका छौँ विभिन्न ठाउँमा चाहिँ के अरे चाहिँ भूकम्प पीडितहरूलाई बस्ती बसाइदिने, बाढी पीडितलाई ठुल्ठुलो सहयोग गर्ने चाहिँ एउटा व्यक्तिलाई आह्वान गर्दाखेरि हामीले सुनेका छौँ त चाहिँ क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला एउटा व्यक्तिले सुरु गर्दैछ, के आदिवासी जनजातिले चाहँदा विश्वभरको आदिवासी जनजाति र आदिवासी रङ्गशाला बन्नुपर्छ भन्ने चाहिँ मानसिकता भएको, जो सोच भएको साथीहरूलाई हामीले आह्वान गऱ्यौँ भने रङ्गशाला बन्न सक्दैन र? तर हामी किन त्यता जाने अहिले? यो सरकारकै प्राथमिकता पर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
जस्तै आदिवासी रङ्गशाला बन्नको लागि यहाँको स्थानीय जनताहरूले भनौँ आदिवासीहरूले कति समय कुर्नुपर्छ?
यो धेरै लाग्दैन। अब हामी हेर्छौँ यो सरकारको सद्बुद्धि पलाओस्, चाहिँ फेरि उहाँको सोच परिवर्तन होस् र हाम्रो मर्मलाई बुझोस्, जो चाहिँ समाधिस्थ गर्ने समुदाय त्यो परिवारहरूको मर्मलाई बुझोस्। उहाँहरूले के भनेर चाहिँ सहमति गर्नुभएको थियो सरकारको तर्फबाट, त्यो सरकारको नेतृत्व अर्को नेतृत्व आइसक्यो त्यसलाई भुल्ने हो भने हरेक सहमतिलाई अर्को सरकार आउँदाखेरि बिर्सिँदै जाने हो भने त यो राम्रो संस्कार भएन। त्यही कारण त्यो उहाँले स्मरण फेरि पनि म गराउन चाहन्छु, आदिवासी रङ्गशालाको नाममा सरकारले बनाउन कदमी चालियोस्। यदि उहाँले त्यो पनि हाम्रो कुरालाई नजरअन्दाज गर्दै बस्नुहुन्छ भने हामी आफ्नै जनस्तरबाट विश्वभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ र जनस्तरबाट रङ्गशाला बनाउन सुरु गर्छौँ। अब यो धेरै पर्खिनु पर्दैन।
यो रङ्गशाला बन्यो भने कस्तो प्रकृतिको अथवा कस्तो देखिने खालको रङ्गशाला बन्छ?
हाम्रो सोच चाहिँ त्यस्तो ठुलो सोच थिएन। अहिले उहाँले भ्रम फैलाउनु भएको छ चाहिँ अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको चाहिँ अरबौँ अरबौँको भन्नुहुन्थ्यो। हामी चाहिँ एउटा रङ्गशाला बन्नको लागि के के चाहिन्छ र त्यो चाहिँ खास कुरा सरकारको प्राथमिकता पर्नुपर्ने कुरा हो। हामी त एउटा आदिवासी रङ्गशाला त आदिवासी समुदाय त एउटा रङ्गशाला बन्ने त्यो क्षेत्रीय पनि हुनसक्छ, त्यो चाहिँ केन्द्र के अरे राष्ट्रिय स्तरीय पनि बन्न सक्छ, प्रादेशिक स्तरीय पनि बन्न सक्छ, अन्तर्राष्ट्रिय स्तरको पनि राज्यले बनाउने कुरा हो। तर रङ्गशाला चाहिँ बन्नुपर्छ, कमसेकम जिल्ला स्तरीय हो भने एउटा रङ्गशाला त बन्नु पऱ्यो नि त। उहाँले सहमति गरिसकेपछि हामी त जुन किसिमको बन्ने पनि चाहिँ हामी त स्वीकार त छौँ नि त, तर राज्यको त्यहाँनिर चाहिँ प्रत्यक्ष चासो हुनु पर्यो। तर उहाँले चासो दिनुभएको छैन। यदि उहाँले चासो नदिने नजरअन्दाज गर्दै जाने हो भने हामी हाम्रो चाहिँ बलबुताले भ्याए अनुसारले हामी एउटा चाहिँ रङ्गशाला चाहिँ बनाउन सक्छौँ।
जस्तै रङ्गशाला यस्तो बन्ने भन्ने यकिन छैन,
हजुर, अहिले अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने भन्ने कुरा हो। अब अन्तर्राष्ट्रिय भन्ने पछाडि अब त्यसको लागि कस्तो पूर्वाधारहरू चाहिन्छ, बजेट कति चाहिन्छ, मापदण्डहरू के के हुन्, त्यसमा चाहिँ भर पर्दछ।
त्यसका मापदण्डहरू,
त्यही कारणले अब बन्न सक्दाखेरि अन्तर्राष्ट्रिय नै बनाउँदाखेरि राम्रो हो, किनकि यो चाहिँ क्षेत्रफलको हिसाबले, यो लोकेसनको हिसाबले, धेरै हिसाबले चाहिँ यो एउटा उपयुक्त ठाउँ हो। अब त्यसमा चाहिँ प्राथमिकता कस्तो पर्छ भन्ने कुरा हो। त्यही कारणले हामी चाहँदा त अन्तर्राष्ट्रिय स्तरमै बनोस् भन्ने अपिल हामी सरकारलाई गरिरहेछौँ।
जस्तै यहाँका आम आदिवासीहरूलाई होइन, रङ्गशाला एक किसिमले सांस्कृतिक रूपमा पनि त्यस्तो भएको छ।
हजुर,
यहाँको आदिवासीलाई समितिले, यो रङ्गशाला समितिले कसरी भरोसा दिलाउँछ?
हामी अब उहाँहरूले नै हामीलाई नेतृत्वमा पठाउनु भएको हो। त्यहाँ चाहिँ जातीय संस्था मार्फत चाहिँ प्रतिनिधित्व गर्ने भन्ने हाम्रो विधानमा थियो। अहिले चाहिँ हाम्रो विधानमा के छ भने हामी चाहिँ आजीवन सदस्य, विशिष्ट सदस्यहरूको व्यवस्था छ, साधारण सदस्यहरूको व्यवस्था छ। ती सदस्यहरूले त्यो नेतृत्वको चयन गर्दछ र त्यो चयन मार्फत हामी आएको हो र हामी रङ्गशाला नै बनाउने हाम्रो अभियानमा छौँ र हामी कुनै चाहिँ पनि हालतमा हामी अन्य आदिवासी रङ्गशालादेखि अन्य नाम हामी हुन दिनेवाला छैनौँ र यो आदिवासी रङ्गशालाको पक्षमै काम गर्छ। ढिलो हुनसक्छ तर रङ्गशालालाई चाहिँ रङ्गशाला आदिवासी रङ्गशालाकै रूपमा रहनको लागि चाहिँ हाम्रो नेतृत्व सक्षम छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनकि उहाँहरूले हामीलाई चाहिँ एउटा विधान त हामीलाई चाहिँ 4 वर्ष कार्यकालको लागि उहाँले दिनुभएको छ। त्यति जस्तो हामी हाम्रो चाहिँ क्षमताले, हाम्रो चाहिँ बुद्धि विवेकले भ्याएसम्म हामी काम गर्नेछौँ र हाम्रै पालामा चाहिँ रङ्गशाला बनाउनेछौँ भन्ने हामीलाई चाहिँ आत्मविश्वास छ। र विविध कारणले हुन सकेन भने फेरि पनि त्यसका प्रक्रियाहरू छन्, फेरि त्यो चाहिँ अधिवेशन पछाडि त्यो अर्को नेतृत्वमा फेरि हामी पनि आउन सक्छौँ। हामी किनकि हामी आदिवासी रङ्गशालाको पक्षमा काम गरिरहेको छैनौँ त, छौँ नि त। त्यही कारणले तपाईँहरू चाहिँ जो आदिवासी रङ्गशाला चाहिँ हुँदैन कि भन्ने जो चिन्तित हुनुहुन्छ उहाँलाई म यसै माङसेबुङ मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, तपाईँहरू कति पनि समितिले चाहिँ कुनै छलछाम गरेर चाहिँ कसैसँग सम्झौता गर्छ भन्ने लागेको छ भने यो भ्रमबाट मुक्त हुनुहोस् र आदिवासी रङ्गशाला नै बनाउने भन्ने विषयमा यो समिति ढुक्क भएर चाहिँ लागेको छ, काम गरिरहेको छ, इमान्दार भएर काम गरिरहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
जस्तै हाम्रो कुराकानीको अन्तिम चरणमा आइपुग्यौँ। अब मैले नसोधेका तपाईँले भन्नै पर्ने केही त्यस्तो कुरा छ?
खास गरिकन चाहिँ आदिवासी रङ्गशालाको विषयमा विगत 6-7 वर्षदेखि यो विवादित कुराहरू आइरहेको छ र जनतालामा एकीतिर विकास जनताले चाहिरहेको छ, अर्को चाहिँ आफ्नो पहिचान पनि चाहिरहेछ। र म भन्न चाहन्छु कि चाहिँ कुनै पनि समुदायको संस्कृति चाहिँ उहाँहरूको धर्म इतिहास संरक्षण हुनु भने विकास हो। म यसरी चाहिँ बुझिदिन चाहन्छु जो रङ्गशाला होस् भन्ने समुदायहरू हुनुहुन्छ र यो चाहिँ एउटा आदिवासी जनजातिहरूको इतिहाससँग जोडिएको हुनाले चाहिँ उहाँको चाहिँ चिहानहरूलाई नै नामेट पारेर चाहिँ उहाँहरूले चाहिँ विकासको लागि चाहिँ अगाडि ढोका खोलिदिएको हुनाले उहाँहरूको सम्मानार्थ त्यो रङ्गशालाको नाम आदिवासी रङ्गशाला हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ हाम्रो कुराहरू राख्छौँ। र यो कुरामा तपाईँहरू पनि यो कुरालाई तपाईँहरूले पनि आफ्नो ढङ्गबाट चाहिँ प्रवर्धन गरिदिनको लागि, यो कुरामा चाहिँ तपाईँहरूले आफ्नो ढङ्गबाट लबिङ गर्नको लागि म आम चाहिँ समुदायसँग आह्वान गर्न चाहन्छु, ताकि न कि आदिवासी जनजातिले मात्रै यसको आवाज उठाउने होइन, तमाम चाहिँ न्यायप्रेमी जनतालाई थाहा छ यो चाहिँ त्यहाँ पहिला के थियो, पछाडि के भयो, कसरी भयो भन्ने कुरा इतिहास राम्रो थाहा छ, तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले आदिवासी रङ्गशाला बनाउने पक्षमा तपाईँहरूको पहल र समर्थन सहयोग होस् भन्ने म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।